अब के भयो भने जो समातेका छन् रविजी लगायतको जुन हुन्छ नि त्यो मुद्दा चाहिँ सकियो, सकिएर अदालतमा गयो।
हजुर हजुर हो
अब अदालतमा हुने के भनेपछि तपाईँको बकपत्र जुन बयान गरिन्छ नि त्यसलाई बकपत्र भन्छ कि, बयान हुन्छ।
हो
बयानपछि उहाँ बाहिर बसेर मुद्दा लड्ने कि भित्र बसेर मुद्दा लड्ने त्यसको बहस हुन्छ। मलाई के लाग्छ भने थुन्सेक बहस भन्छौँ हामीहरू।
थुन्चेक बहस होइन? हो
त्यो 4-5 दिन त लागिहाल्छ त्यसमा होइन।
हो
अब हिजो एकजना माथि ऊ टुङ्ग्यो भयो, हो
छविलाल जोशीको भयो, अहिले पनि भइरहेछ भन्ने छ। आइतबारदेखि नै रवि लामिछानेको पनि प्रारम्भिक बयान भयो, सामान्य सोधपुछ भयो र सोमबार अब छविको भयो र सोमबार अहिले पनि सकिएको छैन। मङ्गलबार हामी तपाईँसँग कुरा गर्दैछौँ। अहिले पनि मैले भर्खरै मिडियाहरू हेर्दाखेरि बयान भइराखेको छ भन्ने छ छवि जोशीको।
टाइम लाग्छ यो, होइन टाइम लाग्छ तपाईँको, किनकि हो यो बकपत्र पनि मान्छेले के सोच्छ नि एकैछिनमा हुन्छ भन्छ सोच्छ, हुँदैन कि, हुँदैन हुँदैन, 2 दिन 3 दिन 4 दिनमै लागेको घटनाहरू छन्।
एकै दिनमा एक दुई दिनमै हुन्छ भने जस्तो बाहिर चर्चा भयो होइन?
एउटा कुरा त्यो हो, विभिन्न बहसहरू मैले सुन्छु कि यो बाहिर कराएको के बोलेको सुन्छु होइन।
हो
अहिले टुङ्गेको तपाईँको एउटा मनी लन्ड्रिङ टुङ्गेको हो, अर्को चाहिँ पोखराको मात्रै टुङ्गेको हो, मात्रै पोखराको सहकारी मात्रै र मनी लन्ड्रिङको सकियो।
हो पोखराको सहकारीको सूर्यदर्शनको मात्र।
एउटा पार्ट चाहिँ यो भयो।
हो
अर्को पार्ट के हो भनेपछि अनुसन्धान भए तापनि केही पार्टहरू चाहिँ ओपन राखेको हुन्छ कि, जस्तो अब जीपीको हकमा भयो र त्यो बाहेक कोही व्यक्ति फरार होलान् र त्यो व्यक्ति पछि आउने गरी तपाईँको अनुसन्धानका केही बाटाहरू चाहिँ खुला हुन्छन्।
हजुर हो
त्यसले गर्दा के छ भने ठ्याक्कै हामी किन भन्न सक्दैनौँ भनेपछि यसो प्रतिवादी पनि धेरै छन्, कति भागिरहेछन्, कति फरार छन्, कोही नेपाल बाहिर छन्।
हो
त्यसले गर्दा जो समातिए गए उनको चाहिँ कम्प्लिट भयो र जो बाँकी छन् नि त, जो बाँकी छन् उनको अनुसन्धान त बाँकी रह्यो, बाँकी रहन्छ नि, भोलि दिन पनि हुन्छ आयो भने। र भोलि दिन फेरि के हुनसक्छ भनेपछि थप केही खुल्यो भने फेरि उहाँलाई बोलाएर थप अनुसन्धानमा चाहिँ फेरि इन्भल्भ गर्नु हुन सक्ने अवस्था भोलि दिन फेरि आउन सक्छ कि। फेरि जुन आफ्नो आफ्नो किसिमले अर्थाइरहेछन्, आफ्नो आफ्नो किसिमले हेरिरहेछन्, त्यसमा चाहिँ हामी जानु हुँदैन।
ए अझै तारिक
अब प्रहरीले के भयो भने चाहिँ फौजदारी ठगीमा देख्यो उसले त्यो पैसा ठगी गर्ने उद्देश्यलाई लिएर आएको हो र भन्ने लाग्यो, प्रहरीले ठगीमा गर्यो।
हो
यदि मुद्दामा प्रमाण नभएको भए, मुद्दामा तथ्य नभएको भए अदालतले 90-90 दिनको कहीँ म्याद दिन्छ भन्नुहोस् त।
होइन, त्यही त
अब जस्तै उहाँ पूर्वपक्षलाई के हो त्यो त अदालतले गर्ने हो। जस्तै तपाईँले भने जस्तै यदि उहाँ छुट्नुभयो भनेपछि फेरि अर्को अदालतमा पनि यो थुन्सेको बहस हुन्छ, फेरि त्यहाँ पनि छुट्नुभयो, फेरि अर्को पनि त्यहाँ थुन्सेको बहस हुन्छ।
होइन, अब अरू जिल्लामा पनि उनलाई 90 दिनै थुन्न पाइने हो कि खास के हो?
यो चाहिँ अहिले म भन्न सक्दैन। यो के हो भनेपछि अलग अलग कार्यक्षेत्र, अलग अलग कार्याधिकार भएकोले मुद्दा र क्षेत्राधिकार अलग अलग हो कि। अब भोलि दिन उहाँले थप के भन्छ थुन्ने र अनुसन्धान गर्ने इजाजत दिन्छ दिन्न, नियमले त पाइन्छ, नियमले पाइन्छ, तर अब त्यो जिल्लाको अदालतले दिन्छ दिन्न त्यो अदालतमा भर पर्ने हो होइन। त्यसले गर्दा हामीहरू के बुझ्यौँ भने यो जुन अलग अलग 4 ठाउँको जुन सहकारीको बाँकी छन् नि त्यो त बाँकी नै छ अहिले, बाँकी छन्।
बाँकी 4 ठाउँ पोखरासहित त 5 ठाउँ भयो, बाँकी 4।
त्यो चाहिँ कुनै केसेसहरूमा तपाईँको त्यहाँ राजनीतिक स्वार्थहरू होला, तर एउटा चिज के हुन्छ भनेपछि जब प्रहरीले फ्री ह्यान्ड इन्भेस्टिगेसन गर्न पाउँछ नि, प्रहरीले टाइम पनि लगाउँछ, प्रहरीले तपाईँको कहाँ कहाँ हात हाल्छ, कहाँ कहाँबाट खोजेर ल्याउँछ तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि।
हो हो
जब तपाईँ थुनुमा पर्नुहुन्छ तपाईँको धेरै संवैधानिक अधिकारहरू कटौती हुन्छ। मैले पटक पटक भन्दै आएको कि तपाईँले घुम्न पाउने अधिकार, तपाईँले बोल्न पाउने अधिकार, तपाईँले व्यापार गर्न पाउने अधिकार, तपाईँको धेरै अधिकार कटौतीमा हुन्छ, धेरै अधिकार कटौतीमा हुन्छ। त्यो कुरा तपाईँले बुझ्यो भने मात्रै यो बुझ्न सजिलो हुन्छ कि। र इभन तपाईँले एउटा इक्जाम्पल दिउँ म, हामीहरू प्रहरीमा हुँदाखेरि अब बाथरुम जानु पऱ्यो मान्छे, बाथरुम त तपाईँको चियाएर बस्न सक्नुहुन्न तपाईँ होइन।
हो हो
त्यसले गर्दा प्रहरीहरू के गर्थ्यो भनेपछि यदि थुनुमा बाथरुमभित्र गएको छ भने या गीत गाउन लाउने या तपाईँको गफ गरिराख्ने गर्थ्यो कि कहीँ के गरिरहेको छु भनेर गीत पनि गाउन लागेको मलाई आफै सम्झना छ कि।
ए ए जसरी इङ्गेज गराउने भन्ने,
गर्नुहुन्छ कि भन्नुहोस् त, इङ्गेज गरेर भोलि दिन भित्र कहीँ के गरिदियो भने जिम्मेवारी तपाईँको हुन्छ,
डिप्रेसन परेर आत्महत्या गरिदियो भने त्यसको जिम्मेवारी कसले लिने?
जिम्मेवारी तपाईँको हुन्छ, कहाँ कहाँ जवाब दिनुहुन्छ। बरु एकछिन गीत गाउँछ उसले भित्र बसेर होइन, या तपाईँले एकछिन गफ गर्नुहुन्छ, मजाले गफ गर्नुहुन्छ, उसो गफ गर्नुहुन्छ, गफ गर्नुहुन्छ, बाहिर आउँछ फेरि लिएर गएर थुन्नुहुन्छ। यो के भने सुरक्षाको लागि हो कि अपनाएका तरिकाहरू। कोही तरिका चाहिँ क्रूर तरिकाहरू छन्, कोही तरिका के छ भने प्रायः यो टेक्निक, यो प्रविधि युज गर्ने तरिकाहरू हुन् यिनीहरू।
तर बाहिर
भरत जङ्गमजी, निकिताजीहरूलाई ल्याएर टेम्परेरी बेसबाट कमिटी बनाउनु भयो, त्यो बिचमा 50 लाख दिने के गर्ने र अरू अरू काम पनि भयो।
हो
त्योपछि यो समिति पनि हटाएर पछि अर्को व्यक्ति ल्याउनु भयो नि उहाँले।
हो भरत जङ्गमले
हो, मैले भनेको के भने जब एडहक बेसिसमा यो हुन्छ नि त्यहाँ चाहिँ तपाईँले शङ्का गर्नुपर्ने हुन्छ, नम्बर 1 कुरा।
हो ए
र नम्बर 2 कुरा तपाईँको नियतमाथि प्रश्न चिन्ह त्यहाँ आउँछ कि एडहक बेसिसमा तपाईँ कुनै काम फत्ते गर्नुको लागि टेम्पररी हो।
हो त्यो हिसाबले नै प्रहरीले पक्राउ गर्नुपर्ने आवश्यकता ठान्यो होइन, अनुसन्धान गर्नु।
अब त्यहाँ सँगै यहाँ तोकिसके,
मल्लज्यू 24 वर्ष जेल सजायको माग गरिएको छ, 24 वर्ष भने त राजनीति जीवनै समाप्त हुन्छ।
यहाँ कतिले तोकिसकेका छन्,
जस्तो अहिले रवि लामिछाने सायद 50 वर्षको अन्तर भन्नाले 50 वर्षको हाराहारी होलान्, मानव 24 वर्षमै जेल जाने भने त उनी 74 75 हुन्छ, एउटा बुढो उमेर हुन्छ नि, त्यति बेला त प्रधानमन्त्रीहरू त रिटायर हुने बेला हुन्छ भने
हो। होइन, त्यो अहिले नभए त्यो त के भने चाहिँ अहिले सोसियल मिडियामा आएका बोलेका
होइन। मेनस्ट्रिम भनेका मिडियाहरूमै त्यो 24 वर्ष
आइरहेछ, त्यो चाहिँ हामीले भन्नुहुन्न कि अहिले त के हो भनेपछि पुलिसले मागदाबी हो, पुलिसले गरेको मागदाबीमै टेक्न पनि सक्छ अदालतले, नटेक्न पनि सक्छ अदालतले। त्यो त के हो भनेपछि
होइन, तर 2 दशक 2.5 दशक जेल जीवन भयो भने त उनको राजनीतिक जीवन लगभग समाप्त हुन्छ होइन?
मलाई त्यति होला जस्तो लाग्दैन। मलाई यो फाइनेन्सियल क्राइम हो, फाइनेन्सियल क्राइममा त्यति अपराध होला जस्तो मलाई चाहिँ लाग्दैन, किनकि सबभन्दा लामो र तपाईँको दह्रो सजाय पाउने भनेको लागु औषधमा म देख्छु कि लागु औषध तपाईँको आत्तिहाल्नु पनि पर्दैन भन्छु,
तर मुद्दा पर्दैमा फेरि आत्तिहाल्नु पनि पर्दैन होइन? झन् अझै राजनीति रूपमा परिपक्व भएर विगत कमजोरीहरू सच्याउँदै अगाडि बढ्न पनि त सकियो नि होइन?
जान सकिन्छ। अहिले मुद्दा भनेको तपाईँको जिल्ला अदालतमा हो कि जिल्लामाथि पुनरावेदन छ, पुनरावेदनमाथि सर्वोच्च छ होइन। त्यसले गर्दा के हो भनेपछि अहिले जे जस्तो किसिमले पक्ष विपक्षमा यो हो हल्ला भइरहेछ नि, त्यो हो हल्लापछि चाहिँ लाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, सिआइबी प्रमुख हेमन्त मल्ल हुन्छ। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आइतबार मात्रै जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 44 जना प्रतिवादी विरुद्ध झन्डै 1 अर्ब 51 करोड बिगो मागदाबी सहित जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भयो र रवि लामिछाने मात्रैको हकमा चाहिँ झन्डै अब सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख रुपियाँ, त्यसै गरी सहकारी ठगीमा चाहिँ 3 करोड 37 लाख बिगो मागदाबी सहित मुद्दा परेको भन्ने छ। समग्र घटनाक्रम हेर्दाखेरि अब यो मुद्दा न्यायिक क्षेत्राधिकारभित्र पर्यो। अब प्रहरीले चाहिँ सबै काम सकाएको हो कि अथवा प्रहरीले पनि अझै त्यसमा केही अनुसन्धानका पाटाहरू बाँकी छन् अथवा अब प्रहरीको जिम्मेवारी के हुन्छ, यो विषय अब कसरी अगाडि बढ्छ भन्नु?
होइन, अब के भयो भने जो समातेका छन् रविजी लगायतको जुन हुन्छ नि त्यो मुद्दा चाहिँ सकियो, सकिएर अदालतमा गयो।
हजुर हजुर, हो
अब अदालतमा हुने के भनेपछि तपाईँको बकपत्र जुन बयान गरिन्छ नि त्यसलाई बकपत्र भन्छ कि, बयान हुन्छ।
हो,
बयानपछि उहाँ बाहिर बसेर मुद्दा लड्ने कि भित्र बसेर मुद्दा लड्ने त्यसको बहस हुन्छ। मलाई के लाग्छ भने थुन्सेक बहस भन्छौँ हामीहरू, त्यो 4-5 दिन त लागिहाल्छ त्यसमा होइन।
थुन्चेक बहस होइन? हो हो,
अब हिजो एकजना माथि ऊ टुङ्ग्यो भयो हो,
छविलाल जोशीको भयो, अहिले पनि भइरहेछ भन्ने छ। आइतबारदेखि नै रवि लामिछानेको पनि प्रारम्भिक बयान भयो, सामान्य सोधपुछ भयो र सोमबार अब छविको भयो र सोमबार अहिले पनि सकिएको छैन। मङ्गलबार हामी तपाईँसँग कुरा गर्दैछौँ। अहिले पनि मैले भर्खरै मिडियाहरू हेर्दाखेरि बयान भइराखेको छ भन्ने छ छवि जोशीको।
होइन टाइम लाग्छ यो, होइन टाइम लाग्छ तपाईँको, किनकि हो यो बकपत्र पनि मान्छेले के सोच्छ नि एकैछिनमा हुन्छ भन्छ सोच्छ, हुँदैन कि, हुँदैन हुँदैन, 2 दिन 3 दिन 4 दिनमै लागेको घटनाहरू छन्।
एकै दिनमा एक दुई दिनमै हुन्छ भने जस्तो बाहिर चर्चा भयो होइन?
एउटा कुरा त्यो हो बहसको, फेरि त्यो पछि बहस हुन्छ।
हो
बहस भने तपाईँको उहाँको प्रतिपक्ष जुन उहाँका रक्षा गर्ने वकिलहरू छ नि उहाँले बहस गर्नुहुन्छ, सरकार त्यो पछि सरकारले बहस गर्नु
होइन, आफ्नो पाटोबाट गर्नुपर्ने काम प्रहरीले चाहिँ सकाएको अवस्था हो अब।
होइन। अहिले पनि म यही मैले भन्न खोजेको हो, एउटा पार्ट चाहिँ यो भयो।
हो
अर्को पार्ट के हो भनेपछि अनुसन्धान भए तापनि केही पार्टहरू चाहिँ ओपन राखेको हुन्छ कि, जस्तो अब जीपीको हकमा भयो र त्यो बाहेक कोही व्यक्ति फरार होलान् र त्यो व्यक्ति पछि आउने गरी तपाईँको अनुसन्धानका केही बाटाहरू चाहिँ खुला हुन्छन्।
हजुर, हो
त्यसले गर्दा के छ भने ठ्याक्कै हामी किन भन्न सक्दैनौँ भनेपछि यसो प्रतिवादी पनि धेरै छन्, कति भागिरहेछन्, कति फरार छन्, कोही नेपाल बाहिर छन्।
हो
त्यसले गर्दा जो समातिए गए उनको चाहिँ कम्प्लिट भयो र जो बाँकी छन् नि त, जो बाँकी छन् उनको अनुसन्धान त बाँकी रह्यो, बाँकी रहन्छ नि, भोलि दिन पनि हुन्छ आयो भने।
हो,
र भोलि दिन फेरि के हुनसक्छ भनेपछि थप केही खुल्यो भने फेरि उहाँले बोलाएर थप अनुसन्धानमा चाहिँ फेरि इन्भल्भ गर्नु हुन सक्ने अवस्था भोलि दिन फेरि आउन सक्छ कि फेरि
ए अझै तानिन सक्छ विषयहरू र प्रहरीको अनुसन्धानको पाटो अझै पनि बाँकी रहन सक्छ है।
तालिए हो बाँकी रहन्छ यो। किनकि हामीले अनुसन्धान गर्दाखेरि कुनै पाटो चाहिँ यदि व्यक्ति आएर कुरा खुलेन भने त्यो पाटो चाहिँ ओपन हुन्छ कि, त्यसले गर्दा यसमा सबै अनुसन्धान कन्क्लुड भइसक्यो जस्तो मलाई चाहिँ लाग्दैन।
अब जस्तो अहिले सूर्यदर्शन सहकारीको अनुसन्धान सक्यो भनिराख्दाखेरि त्यहाँ अब झन्डै रवि लामिछाने केन्द्रित अब त्यो भनौँ न त्यो अनुसन्धान प्रतिवेदन झन्डै 400-500 पृष्ठको छ भनिएको छ। त्यसमा अरू अरू सहकारी बुटोलको सुप्रिमका कुराहरू जस्तै 1 करोड 96 लाख उहाँको नाममा जम्मा भएको कुराहरू, रोशनी गुरुङले जम्मा गरेको जो बुटोलको सुप्रिम सहकारीका एकजना कर्मचारी हुनुहुन्छ, उहाँ त अब धरौटीमा छुट्नुभयो, 10-12 हजार तलब खानुहुन्थ्यो, तर 2 लाख धरौटी भयो भन्ने हिसाबले बाहिर उहाँमाथि दया करुणा पनि मान्छेले एक ढङ्गले होइन रूपले पनि हेरे। मैले भन्नु खोजेको चाहिँ यो अब सहकारीको विषय चाहिँ टोटल्ली अब यो अनुसन्धान सकिएको हो कि कास्कीको, त्यही पनि सूर्यदर्शनको मात्रै सकिया अवस्था के हो यो?
होइन, सकियो छैन। यो विभिन्न बहसहरू मैले सुन्छु कि यो बाहिर कराएको के बोलेको सुन्छु, होइन। अहिले टुङ्गेको तपाईँको एउटा मनी लन्ड्रिङ हो टुङ्गेको हो, अर्को चाहिँ पोखराको मात्रै टुङ्गेको हो, मात्रै पोखराको सहकारी मात्रै र मनी लन्ड्रिङको सकियो।
हो पोखराको सहकारीको सूर्यदर्शनको मात्रै।
किनकि मनी लन्ड्रिङको त देशभरिको छान
तर त्यहाँ प्रतिवेदन मैले त्यहाँ पढेअनुसार समाचारमा आएअनुसार बुटोलको सुप्रिम सहकारीको पनि विषय जोडेर 10 झन्डै 110वटा प्रमाण 10वटा मुख्य आधार बनाएर चाहिँ रवि लामिछाने दोषी छन् भन्ने त्यो ढङ्गले प्रतिवेदन तयार पारिएको भन्ने छ।
फेरि आधार चाहिँ बनाउनु मिल्छ, त्यो मनी लन्ड्रिङसँग पनि जोडेको हुनसक्छ होइन।
ए
फेरि एउटा हामी के बुझ्यौँ भनेपछि मनी लन्ड्रिङ भनेको छुट्टै विषय भयो, सहकारी भनेको छुट्टै हो।
हो हो
सहकारी जुन ठगी या सहकारी जुन अपराधहरू छन् नि, त्यो सम्बन्धित जिल्लाको अपराध हो कि, त्यसले गर्दा त्यसको दायित्व, त्यसको जिम्मेवारी भनेको त्यहाँको प्रहरीको, त्यहाँको सरकारी वकिलको, र जाने कहाँ भनेको त्यसको कार्य क्षेत्राधिकार भनेको तपाईँको त्यहीँको जिल्ला अदालतको हो।
हो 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 हो।
त्यसले गर्दा हामीहरू के बुझ्यौँ भने यो जुन अलग अलग चार ठाउँको जुन सहकारीको बाँकी छन् नि, त्यो त बाँकी नै छ अहिले, बाँकी छन्, त्यो चाहिँ बाँकी छन् अहिले।
बाँकी 4 ठाउँ पोखरासहित त 5 ठाउँ भयो, बाँकी 4 भनेपछि अब मानौ एकछिनको लागि मानौँ न, पोखरा जिल्ला अदालतले, कास्की जिल्ला अदालतले रवि लामिछानेलाई थुन्चेक बहसमा सादा धरोटीमा छोड्यो अथवा रिहा गर्यो भने पनि, सादा तारिकमा रिहा गर्यो भने पनि उनी फेरि पक्राउ पर्न सक्छन् है। त्यसो भए बुटोल जान पर्ने भयो, उनी फेरि पर्सा जान पर्ने भयो, अथवा काठमाडौँ आउनु पर्ने भयो, चितवन जानु पर्ने हो भन्नाले अब छुट्टा छुट्टै अनुसन्धान त्यो त अब बयान मात्रै नै भयो त्यहाँ त प्रहरीले प्रतिवेदन बुझाउनु त बाँकी छ सरकारी वकिल कार्यालयमा, भनेपछि बाँकी 4 जिल्ला पनि उनी घुम्नुपर्ने अवस्था आउँछ होइन।
फेरि हो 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 जानुपर्छ, उहाँ जानुपर्ने हुन्छ। र जस्तै के छ भनेपछि हामीले एउटा के बुझ्यौँ भने
कास्कीले छाडे पनि उनी हिरासतमुक्त हुँदैनन्।
हुँदैन, एउटा के छ भनेपछि सहकारीको अनुसन्धान भए तापनि अलग अलग ठाउँमा सहकारी अपराध हो नि त, त्यसको प्रकृति फरक हुनुपर्छ सक्छ, त्यसको नेचर पनि फरक हुने सम्भावना रहन्छ कि एउटै किसिमको तपाईँ क्राइम नहुन सक्छ, माध्यम पो सहकारी भयो, फरक फरक हुनसक्छ।
हो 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 हो
अब जस्तै उहाँ पूर्वपक्षलाई के हो त्यो त अदालतले गर्ने हो, जस्तै तपाईँले भने जस्तै यदि उहाँ छुट्नुभयो भनेपछि फेरि अर्को अदालतमा पनि यो थुन्सेको बहस हुन्छ, फेरि त्यहाँ पनि छुट्नुभयो, फेरि अर्को पनि त्यहाँ थुन्सेको बहस हुन्छ।
हो। होइन, अब अरू जिल्लामा पनि उनलाई 90 दिनै थुन्न पाइने हो कि खास के हो?
यो चाहिँ अहिले म भन्न सक्दैन। यो के भनेपछि अलग अलग कार्यक्षेत्र, अलग अलग कार्याधिकार भएकोले मुद्दा र क्षेत्राधिकार अलग अलग हो कि। अब भोलि दिन उहाँले थप के भन्छ थुन्ने र अनुसन्धान गर्ने इजाजत दिन्छ दिन्न, नियमले त पाइन्छ, नियमले पाइन्छ, तर अब त्यो जिल्लाको अदालतले दिन्छ दिन्न त्यो अदालतमा भर पर्ने हो होइन। तर जुन तपाईँले भन्नुभयो नि, जस्तै मानौ यो उहाँ छुट्नुभयो, बुटवलले लगेर अनुसन्धान पुरा भएको छैन बुटवलको अहिले, उसले चाहिँ फेरि म्याद लिएर अनुसन्धान अगाडि बढाउन सक्छ कि उसले, तर उसलाई त्यो थुनामा राखेर अगाडि बढ्न दिने नदिने त्यो अदालतको कुरा हो। त्यो फेरि
होइन, कास्की प्रहरीले पनि प्रतिवेदन बुझाउँदै गर्दाखेरि सरकारी वकिल कार्यालय मार्फत अब यदि कास्कीले छोडे पनि उहाँलाई चाहिँ हिरासत मुक्त नगर्नु, प्रहरीको जिम्मा दिनु भनेर त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ भन्ने कुरा आएको छ। यसले पनि हो
त्यो त पत्रै पठाएको छ नि त, त्यो अस्ति आइसक्यो, त्यो त अस्ति आइसकेको छ। त्यसैले मैले भने जुन तपाईँले थुनामा राखेर थप अनुसन्धान गर्ने जुन कुरा छ नि, त्यो कम्प्लिटली अदालतको हातमा पर्छ कि प्रहरी लगेर प्रहरीले उहाँलाई लिएर फेरि म्याद थप्न जान्छ कि या उहाँलाई बाहिर राखेर अनुसन्धान गर्छ, त्यो त्यहाँको कुरा हो त्यो फेरि।
हो हजुर हजुर। जस्तो मल्ल सर, अब रवि लामिछाने सहकारीको सदस्य पनि होइनन्, सञ्चालक पनि होइनन्, अब न उनीले कुनै सहकारी खोलेको अवस्था छ, न कुनैले ऋणपत्र फारम भरेर सहकारी एउटा पैसा लिएको छ। यत्रो केही प्रमाण नहुँदा नहुँदै सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति जो अब झन्डै 3 महिना अनुसन्धान गर्यो, नेकपा एमालेका नेता पनि हुनुहुन्छ सूर्य थापा, सहकारीको रकम बचत चलन सम्बन्धी संसदीय छानबिन समिति यत्रो प्रतिवेदन तयार पार्दा पनि रवि लामिछानेको सिधा संलग्नता, सहकारीबाट पैसा ल्याएको सिधा संलग्नता त्यो प्रमाण भेटेन भनिराख्दाखेरि अहिले यो 3 करोड 37 लाखको प्रसङ्ग कहाँबाट आयो? प्रहरीको बदनियत त होइन भनेर पनि बाहिर चर्चा भइरहेको छ, के भन्नुहुन्छ?
हो, यो कम्प्लिटली मैले तपाईँलाई धेरैपल्ट भनेको छु कि यो धेरै ठाउँ मैले भनेको छु, यो अनुसन्धान समितिको छानबिन प्रतिवेदन आएपछि सुरु भएको होइन। यो अनुसन्धान तपाईँको धेरै पहिला भएको। यो समिति किन बन्यो भनेपछि अनुसन्धान अगाडि बढ्न दिएन, यसमा म्यानिपुलेसन भयो र रविजीले चाहिँ अनुसन्धानलाई बिगार्न खोज्नुभयो भनेर समिति बनेको हो कि, एउटा कुरा त्यो।
हजुर हो हो
र अर्को के हुन्छ भनेपछि समितिमा भएका सबै कुरा फेरि प्रमाण नहुन पनि सक्छ कि।
हो।
अनुसन्धान र समिति भनेको फरक कुरा हुन् फेरि होइन, किनकि पुलिसको इन्भेस्टिगेसन भनेको समितिमा नभएका कुराहरू पनि उसले लिएर आउँछ र थप अनुसन्धानलाई, त्यो त समितिको छानबिन भनेको अनुसन्धान होइन नि, त्यो त छानबिन हो, उसले देखेका उसले बुझेका कुरा मात्रै राख्ने हो
होइन, मैले भन्नु खोजेँ जस्तो उहाँ पक्षका मानिसहरू वकिलहरूले गर्ने तर्क चाहिँ सहकारीको उहाँ सदस्य पनि होइन, ऋणपत्र फारम पनि भर्नु भएको छैन, सहकारीको सञ्चालक पनि होइन, अनि यो मान्छेले पैसा ल्याएको प्रमाण पनि भेटिएन भन्छ, अनि सहकारीमा कहाँ दोषी देखियो, दोष देखाउने आधार के हो भनेर भन्छन् क्या।
होइन। त्यही मैले त्यो भन्नु त्यसैले त्यही मैले तपाईँलाई बुझाउन खोजेको, किनकि छानबिन समिति भने अनुसन्धान समिति होइन, त्यसमा सबै प्रमाण पनि हुँदैनन्।
हो हजुर
उसले केही कुरा ब्रडरमा खोलिदिएको हुन्छ, त्यो कुरा यदि पुलिसलाई इन्भेस्टिगेसन काम लाग्छ भनेपछि प्रमाणको रूपमा चाहिन्छ भनेपछि या अनुसन्धान अगाडिको लागि चाहिन्छ भनेपछि उसले पुलिसले सहयोग त्यसमा भएको कुरा पनि लिने हो। र पुलिसको अनुसन्धान भनेको तपाईँको त्यसको दायरा चाहिँ एकदमै ठुलो हुन्छ कि, एकदमै ठुलो हुन्छ। र एउटा प्रश्न के बुझ्यो भनेपछि यो सहकारी मुद्दाको मुद्दा होइन, यो के हो भनेपछि सहकारीबाट जुन पैसा लिएर आइयो त्यो ठगी गर्ने उद्देश्यले लिएर आएको भनेर अनुसन्धान भएको हो कि हो।
ए ए
त्यसरी बुझ्दाखेरि सजिलो हुन्छ। र त्यसले गर्दा
यहाँनिर यहाँले यो जे भन्नुभयो नि, सहकारी ऐन त आकर्षितै हुँदैन, कम्पनी ऐन आकर्षित हुनुपर्ने, कम्पनी आएको पैसा परिचालनमा उनी अब दोषी देखे त त्यो अनुसार कारबाही हुनुपर्ने, कम्पनी ऐन आकर्षित हुनु पर्यो, सहकारी ऐन त लाग्दै लाग्दैन। सहकारी ऐन त गोरु बेचेको छैन पनि सम्बन्ध छैन भन्छ नि, के भन्नु
होइन, एउटा कुरा के हो भनेपछि कानुन भनेको 242+ कहिले पनि हुँदैन हेर्नुहोस् होइन। र तपाईँले दफा पढ्यो भने दफा तपाईँले एक रूपमा बुझ्नुहुन्छ, मैले अर्को रूपमा बुझ्छु।
हो?
यदि कानुनमा लेखिएको कुरा व्याख्या गर्ने हो र अदालतमा पनि के छ भनेपछि यदि कानुनले भनेको कुरा ठ्याक्कै छुने भएको भए अदालतमा दुईजना वकिल बसेर एउटै दफालाई आफ्नो आफ्नो पक्षमा किन बहस गर्थे भन्नुहोस् त?
स्वार्थ अनुसार फेरि त्यो व्याख्या गर्ने चलन पनि छ नेपालको परिप्रेक्ष्यमा। हो हो
न्यायाधीशलाई राख्नु जरुरी थिएन, वकिलले राख्नु पर्थेन।
हो हो, जसले जे भन्दै नि हुन्थ्यो।
तपाईँले एउटा के भन्छ प्रोग्राम बनाइदियो, जे तपाईँले देख्नु भएको थियो त्यो चाहिँ हान्यो, के आउँछ त्यही गरेर भइहाल्थ्यो नि त।
हो हो,
त्यसले गर्दा के हो भनेपछि म कतिलाई हेर्छु कि दफामा भएको कुरालाई चाहिँ पढ्ने बानी छ कतिको, त्यसलाई
होइन, कतिपयले आधी छोडेर आधी मात्रै व्याख्या गर्ने अनि आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्ने पनि पर्छ।
आधी मात्रै पढ्छन् हो। त्यो दुईजनाले एउटै दफालाई अदालतमा गएर बहस गर्दाखेरि दाबी कसको ठुलो हो, न्यायाधीशले त्यही दाबी टेकेर फैसला गर्ने हो होइन। त्यसले गर्दा के छ भनेपछि जुन आफ्नो आफ्नो किसिमले अर्थाइरहेछन्, आफ्नो आफ्नो किसिमले हेरिरहेछन्, त्यसमा चाहिँ हामी जानु हुँदैन। अब प्रहरीले के भयो भने चाहिँ फौजदारी ठगीमा देख्यो उसले त्यो पैसा ठगी गर्ने उद्देश्यलाई लिएर आएको हो र भन्ने लाग्यो, प्रहरीले ठगीमा गर्यो।
हो,
यदि मुद्दामा प्रमाण नभएको भए, मुद्दामा तथ्य नभएको भए अदालतले 90-90 दिनको कहीँ म्याद दिन्छ भन्नुहोस् त?
होइन, त्यही त प्रतिशोध साधेर उनलाई पक्राउ गरियो, मुद्दा मामिलाको झन्झट अहिले उनले झेल्नु परेको अवस्था छ।
त्यो भन्न मिल्दैन,
नयाँ राजनीतिक शक्ति भएकै नाताले उनलाई यसरी खेदियो भन्ने त्यो चौतर्फी आवाज पनि ठुलै छ है, यसलाई कसरी?
त्यो भन्न मिल्दैन, त्यो चाहिँ होइन। कुनै केसेसहरूमा तपाईँको त्यहाँ राजनीतिक स्वार्थहरू होला, तर एउटा चिज के हुन्छ भनेपछि जब प्रहरीले फ्री ह्यान्ड इन्भेस्टिगेसन गर्न पाउँछ नि, प्रहरीले टाइम पनि लगाउँछ, प्रहरीले तपाईँको कहाँ कहाँ हात हाल्छ, कहाँ कहाँबाट खोजेर ल्याउँछ, तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि।
हो हो,
अब एउटा अनुसन्धानकर्ताको हिसाबले मैले हेर्दाखेरि जुन यो रविजीको जुन मुद्दा छ नि, यो चाहिँ फ्री ह्यान्ड इन्भेस्टिगेसन भएको जस्तो लाग्छ कि मलाई। त्यसले गर्दा के हो भनेपछि यसका विभिन्न हाँगाहरू, विभिन्न कुराहरू, नयाँ नयाँ कुराहरू जुन आयो नि त, त्यो भयो। अब अरू इस्युजहरूमा होलान्, तपाईँको राजनीतिक स्वार्थमा कुनै मुद्दा रोकिएका होलान्, कुनै मुद्दा बिचमा अड्केका होलान्, कुनै मुद्दा तपाईँको आफ्नै किसिमले गएर होलान्। त्यसले गर्दा के छ भनेपछि त्यहाँ चाहिँ समस्या हुन्छ कि पुलिसलाई पनि। यदि फ्री ह्यान्ड तपाईँले इन्भेस्टिगेसन गर्न दिनुहोस् त, त्यो पछि के हुन्छ भनेपछि पुलिसको हाँगा बिङ्गा के के लिएर आउँछ, तपाईँले सोध्दै नसोधेको कुराहरू पनि, प्रमाणहरू पनि आउँछन् कि।
चाहिँ बाहिर चर्चा भए जस्तो कुनै प्रमाण नभएर पनि उनलाई मुद्दा मामिला गरिएको जस्तो चाहिँ त्यो प्रचार चाहिँ गलत हुन्छ होइन?
अदालतले 90 दिन दिन्थ्यो भन्नुहोस् त, अदालतमा पनि तपाईँको त्यो त्यत्तिका न्यायाधीशजीहरूले बुझ्दैन यो कुराहरू भन्नुहोस् त, किनकि अब
जस्तो दुर्गा प्रसाई पनि छुट्यो नि त है,
छुट्यो नि त, त्यो बडा राम्रो फैसला हो। किनकि मलाई मेरो मनमा कोही आउनु भएको थियो
अनि सङ्गठित अपराध त उनलाई त फसाउनै खोजिएको जस्तो देखियो नि अदालतले।
त्यहाँ चाहिँ प्रहरीको नियत तपाईँ खराब छ भन्न किन मिल्छ भनेपछि तब आफ्नो कार्यालयमा उसको विरुद्ध उजुरी हुँदा हुँदा अर्को कार्यालयमा जुन पठाइयो नि, सर्वोच्चले टेकेको आधार त्यही हो कि
हो हो, मिति पनि केरमेट गरियो भन्ने कुरा हो।
जे गर्यो होला, किनकि उसले त पहिला त्यहाँ मुद्दा चलाएर त्यो मुद्दा अर्को मुद्दालाई पनि सँगसँगै लिएर जानुपर्ने थियो कि, त्यसले गर्दा त्यहाँ नियत भयो।
हो
अदालतले त फेयरली हेर्दो रहेछ नि त। र त्योदेखि बाहेक पनि एउटा मुद्दा छैन अदालतले तपाईँको मान्छेलाई। र अहिलेको फेरि तपाईँको फौजदारी संहिताको पनि के छ भनेपछि सकेसम्म बाहिर राखेर अनुसन्धान गर है, यदि केही आधारहरू छन्, यी आधारहरूले त्यो मुद्दालाई चाहिँ बिगार्दैन, त्यो चाहिँ प्रभाव पार्दैन भनेपछि फौजदारी संहिताको अहिले जुन यो 72मा आयो नि, त्यसमा तपाईँले आफै हेर्नुहोस् न, सकेसम्म बाहिर राखेर अनुसन्धान गर भनेर त्यसको मर्म पनि त्यही छ कि।
हो हो हो।
त्यसले गर्दा मलाई के लाग्छ भने जुन किसिमले अनुसन्धान भयो, जुन किसिमले पुरा टाइम लियो, जुन किसिमले अदालतले तपाईँको पुलिसले टाइम दिइरहेछ होइन, त्यसले गर्दा के छ यसमा शङ्का गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन कि।
सङ्गठित अपराधमा चाहिँ जस्तो अब 27 सङ्गठित अपराध भन्दा पनि सम्पत्ति शुद्धिकरणमा जस्तो 27 करोड 89 लाख बिगो मापदासहित अब उनी विरुद्ध मुद्दा परेको अवस्थामा अब निकिता पौडेलले जसरी खण्डन गर्नुभयो, भले उनलाई पनि प्रतिवादी बनाइएको अवस्था छ, कसरी हेर्न सकिन्छ? अब यो उनको अब स्रोत नखुलेको, ब्याङ्किङ कारोबार देखिएको भएर नि अब यो ढङ्गको बिगो मागदाबी अदालतमा होइन मुद्दा दर्ता भयो भन्न सकिन्छ अथवा के हो यो?
हो नि त्यही जस्तै
यत्रो कारोबार कसरी भयो होला भनेर शङ्का गर्ने आधारहरू छन् होइन?
आधारहरू हुन्छ। के हुन्छ भनेपछि तपाईँको नाममा गैर कानुनी सम्पत्ति देखियो या तपाईँले कुनै कुराले चाहिँ लन्डर गरेर कुनै ठाउँमा लगानी गरेको देखियो, यदि तपाईँसँग पैसा आउँछ भनेपछि पैसा भने आधार त चाहियो नि त, किनकि अनुसन्धानमा पनि तपाईँलाई समय दिन्छ कि त्यसमा तपाईँको आम्दानी
तर नेपालको कानुनले अब त्यो सम्पत्ति शुद्धिकरण एउटा व्याख्या गरे पनि जो कोहीले पनि अब सबै सम्पत्तिको स्रोत चाहिँ देखाउन सक्दैन, त्यही भएर सम्पत्ति शुद्धिकरणमा त सजिलै जो कोही मान्छेलाई पनि फसाउन सक्छ नेपालको कानुन अनुसार भन्नेहरू पनि छन् क्या।
होइन छ त। त्यसले गर्दा के हो भने तपाईँ आफू तयारी भएर त बस्नु पऱ्यो नि त, तपाईँ तयारी भएर बस्नु पऱ्यो। यो कानुनले नछोएसम्म के हुन्छ भनेपछि जस्तै कति म हेर्छु कि त्यो साँझ खान्छन् घर जान्छन्, तर तपाईँ घर पुग्नुभयो त के पनि भएन, रक्सी खाएर तपाईँ गाडी चलाउँदाखेरि के भइदियो भने समस्या भने त्यो पछि हो नि त।
हो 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 हो।
मनी लन्ड्रिङ पनि त्यही हो कि जबसम्म तपाईँले के परेन के परेन, जस्तै उहाँहरूकै कुरा गरौँ, रविजीहरूको केही थिएन, तर अहिले के भयो भनेपछि ती जुन हामीहरू जुन यहाँ नेपालमा जुन कुराहरू गर्छ नि, कानुनले समातेपछि तपाईँले त्यो कुरा गरेर छुट चाहिँ पाउनुहुन्न तपाईँले।
रवि, जीवी, छवि तिनैजनाको सम्पत्ति जफत गर्न अदालतमा त्यो ढङ्गको माग दाबी भएको छ मुद्दामा।
त्यो चाहिँ अनुसन्धानले देखियो। अब अदालतमा पनि उहाँहरूले प्लेट गर्छन् होला,
निकिताले पनि प्रतिवादी बनाउन आवश्यक थियो यो त्यो सम्पत्ति शुद्धिकरण।
जोडिन्छ नि त, किनकि उहाँको नाममा पनि केही पैसा ट्रान्सफर भयो होला, या उहाँको मार्फत पनि केही पैसा गएको होला, या त्यो इलिगल जुन पैसा आयो त्यो उहाँ मार्फत पनि कहीँ लगानी भएको होला।
हो
त्यसले गर्दा के छ भनेपछि परिवार कहीँ न कहीँ जोडिहाल्छ। किनकि तपाईँले हेर्नुभयो होला, यहाँ त परिवारको कुरा गर्नुहुन्छ, यहाँ सासू ससुराली फुपा फुपू खलकसम्म के भन्छ मिचिएका छन् है कति घटनाहरूमा।
हो।
त्यसले गर्दा के हो भनेपछि अब यो घटनामा त श्रीमान श्रीमती माथि जानुभयो, यहाँ त 2 पुस्ता 3 पुस्ता पहरसम्म जान्छ, पैसाहरू जान्छ देखिन भने हो।
ए लहरो तान्दा पहरो गजन्छ भने जस्तै शाखा सन्तानै जान सक्ने सम्भावना पनि हुन्छ, आर्थिक रूपमा कनेक्सन देखियो भने। हजुर। अब अहिले अब सङ्गठित अपराध को विषयमा चाहिँ नेपालको कानुनले जुन ढङ्गले व्याख्या गरेको छ त्यसले गर्दाखेरि मङ्गलबार मात्रै सङ्घीय संसद सचिवालयले रवि लामिछानेको सांसद पद पनि निलम्बन गरेको अवस्था छ। कतिपय अधिवक्ताहरू भने त्यहाँ दफामा भएको कुराले स्थापित सङ्गठन अथवा संस्थाका कर्मचारी, राष्ट्रसेवक कर्मचारीहरूको मात्रै निलम्बन भन्ने कुराले चाहिँ रवि लामिछाने त जनप्रतिनिधि हुन् नि, कसरी उनी अब कर्मचारी हुन् र त्यही हिसाबले निलम्बन हुँदैन भनेर एक थरी तर्क गर्नेहरू पनि छन्। अब सांसद पद निलम्बन नहुने अवस्था हुँदाहुँदै निलम्बन भएको अवस्था हो र यो
होइन। यो तपाईँले हेऱ्यो भने अब आफ्नो सुविधामा व्याख्या गरेको हो कि, जस्तो तपाईँले दुई तिनवटा इक्जाम्पल दिन्छु म। यो एउटा प्र्याक्टिसमा गइसकेको कानुन पनि प्र्याक्टिसमा गइसकेको छ। योभन्दा पहिला जीवनबहादुर शाही तपाईँलाई याद छ
होइन? सांसदले पनि राज्यकै तलब भत्ता खाने हो नि, त्यही हिसाब त कर्मचारी होला नि त, ऊ पनि राष्ट्रसेवक कर्मचारी होला नि।
होइन? तपाईँलाई नाम भन्छु म, जीवन शाही मुख्यमन्त्री हुन्थेन, के भन्छ लुम्बिनी प्रदेशको होइन, उहाँ पनि सस्पेन्ड हुनुभयो, सफाइ पाउनुभयो, आउनुभयो फेरि उहाँ।
हो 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 हो
त्यो पछि अरू पनि तपाईँले हेऱ्यो भने यसरी आउने जाने गरेका सांसदहरू छन् कि। गर्दा के भनेपछि अब उहाँलाई यो लाग्छ कानुनमा त्यो व्यवस्था छैन, व्यवस्थामा भएर फैसला गरिएन भनेपछि सर्वोच्च अदालत छँदैछ नि त, छँदैछ।
हो।
सर्वोच्च अदालतले त्यो उजुरी गर्ने ठाउँ छ। यो हाम्रो यहाँ के भइदियो भनेपछि जे कुरा पनि आएर बाटोमा कराउने कि, यसको लागि त प्रपर निकायहरू हो, त्यो गरेर हुँदैन नि त।
हाहु गर्ने होल्ला गर्ने होइन, त्यही हो।
किनकि अब जीवनबहादुर शाहीजीले कहीँ कराएको सुन्नुभयो तपाईँले?
त्यही त।
मुख्यमन्त्री जस्तो मान्छे सस्पेन्ड भएको छ, मुद्दा लड्नुभयो, मुद्दा लडेर जित्नुभयो, फेरि अहिले सांसद हुनुहुन्छ अहिले फेरि। त्यसले गर्दा के हो भनेपछि
मान्छे रवि लामिछाने हकमा त भोलि निर्दोष ठहरियो भने त उहाँको पनि सांसद पद फुकुवा हुन्छ।
आउनु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ,
यो बिचमा तलब भत्ता जुन रोकिएको थियो त्यो पाउनुहुन्छ उहाँले होइन?
त्यो पनि आउँछ, सबै पाउनु, सुविधाहरू जम्मै पाउनुहुन्छ उहाँले, त्यो त कुरै छैन। त्यो त
हो। यसमा त्यसो भए बढी मिडियाबाजी प्रचारबाजी भयो होइन?
गर्नुहुन्न। यदि कानुनलाई सबैले आफ्नो आफ्नो किसिमले व्याख्या गरिरहेछन् कि, कानुनलाई तपाईँले आफ्नो किसिमले व्याख्या गरिराख्नु भएको छ, मैले आफ्नो किसिमले व्याख्या गरिरहेको छु भने त्यसलाई व्याख्या गरिदिने त अदालत हो नि त। तपाईँले हेर्नुभएको छ नि, सरकारको पनि कहिले झगडा हुँदाखेरि त्यो व्याख्या गर्नको लागि अदालत जाने चलन छ नि त, होइन? त्यसले गर्दा के हो भनेपछि अदालतको बाटो छँदैछ, त्यो बाटोमा गएर हेरे भइहाल्यो।
हजुर। अब रवि लामिछाने जसरी बयानमा चाहिँ जसरी अब सुरुदेखि अब गोर्खा मिडियामा सहकारीको पैसा आएको मलाई थाहा छैन भनिराख्दाखेरि अब पछिल्लो समय फेरि उहाँकै चेकहरू बाहिरिँदाखेरि कहिले ड्रयरमा चेक राखेको थिएँ, कसले विवरण भरेर बुझाएछ भनेर भनेको कुराहरू एकअर्कामा उहाँका बयानहरू चाहिँ बाझिएको जस्तो देखियो। त्यो हिसाबले पनि उहाँलाई दोषी करार गर्ने सम्भावना बढी नै देखिन्छ होइन?
होइन स्वभाव होइन, मैले दोषी हुनुहुन्छ हुनुहुन्न त्यो अदालतले गर्ने हो त्यो। तर एउटा के हो भनेपछि उहाँको भोइसहरू एकदम एक अर्कालाई काट्ने छ कि, कन्ट्राडिक्टरी छ कि, एकदम बढी छ, एकदमै विरोधाभासपूर्ण छ कि उहाँको।
कन्ट्राडिक्टरी होइन, विरोधाभासपूर्ण भनौँ।
त्यसैले मैले भने तपाईँको अनुसन्धान हामीले बाहिरबाट हेर्दाखेरि अनुसन्धान जुन पेसमा जानुपर्ने हो, जुन तरिकाले जानुपर्ने गयो पनि। त्यो पछि जुन यो प्रहरी अदालतमाथि सरकारी वकिलमाथि उहाँहरूले जुन हमला गर्नुभयो नि पटक पटक, त्यो कारण के हो भनेपछि त्यो सिम्पली हामीले बुझ्न सक्छौँ कि अनुसन्धान तगडा भइरहेछ, राम्रो भइरहेछ, अदालतले पनि अनुसन्धानको लागि समय दिइरहेछ। अब गर्ने के भनेपछि यो निकायमा अट्याक गर्ने हो उनीहरूले। जुन प्रहरीको हेर्नु तपाईँ फोटो बाहिर ल्याउने, कहिले मानवाधिकार कुरा गर्ने, कहिले तब।
ए म फोटोको विषयमा आउँछु मल्लज्यू, यो फोटो ल्याउनुमा कमजोरी कसको, प्रहरीको हो?
हजुर,
किन खिच्न किन दियो भन्ने प्रसङ्ग
यसका दुईवटा पक्ष छन् हामीले हेर्ने हो भने तपाईँको भित्रको फोटो बाहिर ल्याउनु हुँदैन होइन, र त्यो कुराको सिरियस
हो। गल्ती कसको, कमजोरी कसको? प्रहरीको पनि जिम्मेवार त हुनु पर्छ।
होइन, प्रहरीको पनि जिम्मेवारी। त्यसैले मैले भने यो कुरालाई सिरियस, यो कुरा सिरियस हो भनेर गृह मन्त्रालय बोलिरहेको छ, पुलिस हेडक्वार्टर बोलिरहेको छ, छानबिन समिति गठन भएको छ होइन, एकतिर त्यो भयो। र अर्को पक्ष के हो भनेपछि सरकारले हाइसन्चो पनि भयो कि। किन हाइसन्चो भयो भनेपछि उहाँको मानवाधिकार हनन भएको छ, पुलिसले उहाँलाई दुःख दिएको छ, एकदमै टर्चर गरेको छ होइन, हतियार पनि देखाएको छ टाइपको कुरा पनि आयो कि बिचबिचमा।
ए ए
तर उहाँले त सिङ्गल कोठा दिएको रहेछ, सिङ्गल रुम दिएको रहेछ।
ए राम्रै बन्दोबस्त भएको रहेछ भन्ने पनि प्रमाण भयो यो।
किनकि
त्यसो भए दुवै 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 भूमिका खेल्यो नकारात्मक जस्तो पनि सकारात्मक जस्तो पनि।
त्योले सरकारलाई दुईवटा हो, एक नकारात्मक पनि छ, ल्याउनु हुँदैन त्यो प्रश्न हो, सरकार सिरियस पनि छ, छानबिन समिति पनि गठन भएको छ। तर अर्कोतिर के भयो भने चाहिँ सरकारले त दुःख दिएको रहन्छ नि त, सिरक पनि बाक्लो छ, जुन सिरक हामीले ओढ्न पाउँदैन नि त, त्योभन्दा बाक्लो सिरक छ उहाँको, टोक्ला चिया पनि देखिन्छ त्यहाँ, किताबहरू पनि राखिरहेछ, किताब पनि पढ्न दिन्नन् कि साह्रै दुःख दिन्छन् कि भन्ने एउटा सोच थियो नि त, सबै त्योभन्दा बाहिर गयो नि त।
ए होटलकै एउटा बेडरुम जस्तो व्यवस्थित बेडरुम
राम्रो व्यवस्थित छ, व्यवस्था गरेर राखेको रहेछ। त्यसले गर्दा यस्ता दुईवटा पक्ष छन् कि, तर यस्ता कुराहरू चाहिँ बाहिर ल्याइदिनु हुन्न, यो
होइन। तर त्यही भन्दाखेरि पनि अब बाहिर चाहिँ अब रवि लामिछानेको हिरासत बेडकै फोटो बाहिरिनु भनेको त उनीलाई कत्रो सुरक्षा चुनौती रहेछ। यसरी खुलम खुला यसरी फोटो खिच्न दिने, यस्तो गर्न दिने, भोलि रवि लामिछाने तलमाथि भयो भने को जिम्मेवार हुन्छ भनेर एक थरीले यसरी तर्क गरे। अर्को फेरि विरोधकै जस्तो सुनिएको अर्को तर्क चाहिँ कस्तो आयो भने अब रवि लामिछानेले एउटा रुमभित्र के के गर्छन् त्यो सबै सिसिटिभी किन खिच्नु पर्यो? पर्सनल उनको प्राइभेसी भन्ने हुँदैन, गोपनीयता भन्ने हुँदैन। अब श्रीमतीसँग पनि त बसेर आउन सक्छ, अनि त्यो सबै खिच्नु आवश्यक थियो भनेर पनि फेरि यसरी फेरि प्रहरी प्रशासनमाथि पनि प्रश्न उठाइएको छ। कसरी हेर्नु त्यो दुइटै एङ्गललाई?
हुँदैन। यो तपाईँ जहाँ पनि हेर्नुहोस्, थुनुवा कोठामा पनि प्रहरीले सिसिटिभी लगाएको हुन्छ।
प्रायः लगाएकै हुन्छ।
त्यसको कारण छ कि म भन्छु अहिले तपाईँलाई, थुनुवा कोठामा पनि उहाँको सिसिटिभी लगायो, टोयलेटमा त लगाउँदैन नि त, टोयलेटमा लगाएको छैन नि त।
हो हजुर हजुर हो
त्यसले गर्दा तपाईँले हेर्नुभयो होला कति घटनाहरू अब रिसेन्टली पनि तपाईँले टाइप गरेर हेर्न सक्नुहुन्छ, थुनुवा कोठा पनि थुनुवा के भन्छ टोयलेटमा पनि थुनुवाहरू झुन्डेर मरेका छन् कि, र थुनुवा कोठा पनि थुनुवाहरूको सुरक्षाको लागि हो, त्यो सुरक्षाको लागि हो होइन।
हो सुरक्षाकै लागि हो होइन।
त्यसले गर्दा हुँदैन, यो हुँदैन, बिल्कुलै हुँदैन, यो सुरक्षाको लागि हो कि।
तर गोपनीयताको अधिकार हनन भएन सर त्यो सिसिटिभी फुटेज अब रुमभित्र सिसिटिभी राख्दाखेरि।
त्यसले एक चिज तपाईँ के बुझ्नुहोस् भनेपछि जब तपाईँ थुनुवा पर्नुहुन्छ तपाईँको धेरै संवैधानिक अधिकारहरू कटौती हुन्छ। मैले पटक पटक भन्दै आएको कि तपाईँले घुम्न पाउने अधिकार, तपाईँले बोल्न पाउने अधिकार, तपाईँले व्यापार गर्न पाउने अधिकार, तपाईँको धेरै अधिकार कटौतीमा हुन्छ, धेरै अधिकार कटौतीमा हुन्छ। त्यो कुरा तपाईँले बुझ्यो भने मात्रै यो बुझ्न सजिलो हुन्छ कि। र इभन तपाईँले एउटा इक्जाम्पल दिउँ म, हामीहरू प्रहरीमा हुँदाखेरि अब बाथरुम जानु पऱ्यो मान्छे, बाथरुममा त तपाईँको चियाएर बस्न सक्नुहुन्न तपाईँ होइन।
हो हो
त्यसले गर्दा प्रहरीहरू के गर्थ्यो भनेपछि यदि थुनुवा बाथरुमभित्र गएको छ भने या गीत गाउन लाउने या तपाईँको गफ गरिराख्ने गर्थ्यो कि कहीँ के गरिरहेको छु भनेर गीत पनि गाउन लगाएको मलाई आफै सम्झना छ कि।
ए ए जसरी इङ्गेज गराउने भन्ने,
गर्नुहुन्छ कि भन्नुहोस् त, यो इङ्गेज गरेर भोलि दिन भित्र कहीँ के गरिदियो भने जिम्मेवारी तपाईँको हुन्छ,
डिप्रेसन परेर आत्महत्या गरिदियो भने त्यसको जिम्मेवार कसले लिने?
जिम्मेवारी तपाईँको हुन्छ, कहाँ कहाँ जवाब दिनुहुन्छ? बरु एकछिन गीत गाउँछ उसले भित्र बसेर होइन, या तपाईँले एकछिन गफ गर्नुहुन्छ, मजाले गफ गर्नुहुन्छ, उसो गफ गर्नुहुन्छ, गफ गर्नुहुन्छ, बाहिर आउँछ फेरि लिएर गएर थुन्नुहुन्छ। यो के भने सुरक्षाको लागि हो कि अपनाएका तरिकाहरू। कोही तरिका चाहिँ क्रूर तरिकाहरू छन्, कोही तरिका के छ भने प्रायः यो टेक्निक, यो प्रविधि युज गर्ने तरिकाहरू हुन् यिनीहरू।
तर बाहिरिनु चाहिँ राम्रो भएन होइन?
यो राम्रो होइन यो, किनकि यो प्रहरीले पनि रियलाइज गरेको छ। यदि राम्रो भएको भए छानबिन समिति बन्थ्यो नि त।
होइन, अब जसले सार्वजनिक गर्यो भनेर एकजना अभियन्ता, डाक्टर नामका अभियन्ता हुनुहुन्छ, डाक्टर निकोलस भूषाल, उहाँले अब मैले नै सार्वजनिक गरेको सिसिटिभी फुटेजमै मैले अब मोबाइल लिएर चाहिँ खिचेको हो, अब त्यसमा चाहिँ अब त्यसो गर्नुहुन्थेन, मेरो गल्ती भयो भनेर उनले नै स्वीकार गरेर, हुन त उनलाई अहिले प्रहरीले पक्राउ गरेको अवस्था छ, अहिले फेरि छाडियो भन्ने कुराहरू पनि आयो।
हो,
यसमा चाहिँ अब उनको पनि कमजोरी देखियो होइन?
कमजोरी उनकै हो। अब प्रचार प्रसार गर्नलाई गरे उनीहरूले के थाहा भएन भनेपछि कति कुरा के हुन्छ, तपाईँ
तर उनलाई चाहिँ अनि मोबाइल लिएर जान किन दिइयो सर अरूलाई नदिँदाखेरि?
उनी भित्र गएका छैनन्, एक तहसम्म गएका छन्। र मैले तपाईँलाई पहिलादेखि
होइन, गेटमै अनि उ त्यो धेरै जसोको त गेटबाटै अनि त्यो मोबाइलहरू त जफत गर्छन्, अनि उनी चाहिँ भित्रसम्म किन पुग्यो भन्नु खोजेको?
किनकि एउटा तपाईँको मान्छेको हाम्रो यो समाज पनि स्टेटिफिकेसनवाला समाज हो होइन। अब त्यहाँ तपाईँले हेर्नु भएको छ रविजी पनि ठुला मान्छे, उहाँलाई भेट्न जाने पनि ठुला मान्छेहरू, त्यो हुनसाथ के हुन्छ
अर्को कुरा उनले फेरि त्यहाँ बोलेका कुरा चाहिँ आइजिबी मेरो काका पर्थ्यो के भनेर भनसुट पनि भयो होला उनको, पो एक्सेस भयो होइन?
अब होला होला, त्यसले गर्दा के हुन्छ, बाबुराम जानुभएको छ, बाबुरामजीको पनि तलासी त लिनु पऱ्यो नि त, उहाँ चाहिँ भएका साधनमै राख्नु पऱ्यो नि। तर के हुन्छ भने तपाईँको यी ठुल्ठुला मान्छेहरू गइदियो भने व्यवहारिक रूपमा तपाईँले काहीँ न काहीँ कम्प्रोमाइज चाहिँ गर्ने बाध्यता आउँछ कि।
अब बाध्यता हुन्थ्यो, तर अब यसले गर्दा के हो भनेपछि अब त्यो बाध्यता जुन थियो नि उसको, त्यहाँ पनि कम्प्रोमाइज गर्दैन होला कि अबदेखि त गर्दैन होला।
प्रहरीलाई त्यो बाध्यता हुनसक्छ। हो, अब चाहिँ होइन
यो तपाईँ हेर्नुहोस् न, लेसन भयो नि त।
एउटा लेसन भयो, यो लेसन पनि भयो होइन।
अब जस्तै कति ठाउँमा हुन्छ नि, फोन लिएर जान दिँदैनन् मन्त्रालयमा पनि होइन।
हो हो हो
तपाईँ जानुभयो, मन्त्रीजीको भतिजा हुनुभयो, मन्त्रीजीको चिनेको हुनुभयो भनेपछि तपाईँले छोडिदिन्छ कि मोबाइल लिएर पनि पठाइन्छ, नत्र नर्मली मन्त्रीहरू कोठाहरूमा उसमा फोन लिएर जान दिँदैन नि त, तर त पठाइन्छ तपाईँको। यो के हो भनेपछि व्यवहारिकताले गर्दा यो घटना हुन पुगेको हो। यो
हजुर। अब रवि लामिछाने पत्नी निकिता पौडेल उपाध्यक्ष रहेको अब काठमाडौँकी साई स्वागत बचत ऋण सहकारी संस्था, अब त्यसका तत्कालीन अध्यक्ष भरत जङ्गम पक्राउ परेको कुराहरू आइरहेको छ। अब निकिता पनि अब त्यहाँ हुँदाखेरि अब उनकै अब भरत जङ्गमकै भनाइमा 50 लाख अब त्यहाँबाट ऋण लिएर चाहिँ उनले चाहिँ अमेरिका भएको पूर्व श्रीमती ईशा श्रेष्ठलाई अब पैसा पठायो भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। अब आफूले खुमखार भ्रष्टाचार अभियन्ता बताउँदै दाबी गर्दै आउनुभएको थियो हाम्रो भरत जङ्गम, उहाँ पनि पक्राउ पर्नु भएको छ। यो साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको घटनालाई कसरी हेर्नुहुन्छ सर यहाँले?
यसलाई छोटोमा बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भनेपछि एउटा के हुन्छ, सहकारीको तपाईँको एउटा कार्यकारी समिति टिमहरू हुन्छ नि त। यदि तपाईँले भइरहेको समितिलाई हटाएर एडहक बेसिसमा कुनै कमिटी बनाउनुहुन्छ र त्यहाँ पनि फेरि सरोकार नभएका व्यक्ति पनि लिएर आउनुहुन्छ र कुनै काम सकेपछि तपाईँले फेरि त्यो समिति भङ्ग गरेर फेरि सरोकार नभएको अर्को व्यक्तिलाई लिएर आउनुहुन्छ भनेपछि तपाईँले त्यहाँ शङ्का गर्नुपर्ने हुन्छ कि।
हो हो ए हो
यहाँ पनि त्यही भएको छ। अहिलेसम्म इस्यु के आएको छ भनेपछि 50 लाखको मात्रै आएको छ।
हो
मलाई के लाग्छ, अनुसन्धान गर्दाखेरि जुन एडहक बेसिसमा बनेको छ नि, एउटा टाइम फ्रेमको लागि समिति बनेको छ नि त, त्यहाँ अरू पनि केही न केही कारोबार भएको हुनुपर्छ कि।
हजुर हो
मैले भनेको बुझ्नुभयो होइन? एउटा समिति थियो, तर भरत जङ्गमजी निकिताजीहरूलाई ल्याएर टेम्पररी बेसबाट कमिटी बनाउनु भयो, त्यो बिचमा 50 लाख दिने के गर्ने र अरू अरू काम पनि भयो।
हो
त्योपछि यो समिति पनि हटाएर पछि अर्को व्यक्ति ल्याउनु भयो नि उहाँले।
हो भरत जङ्गमले
हो, मैले भनेको के हो भने जब एडहक बेसिसमा यो हुन्छ नि, त्यहाँ चाहिँ तपाईँले शङ्का गर्नुपर्ने हुन्छ, नम्बर एक कुरा।
हो ए
र नम्बर दुई कुरा, तपाईँको नियतमाथि प्रश्न चिन्ह त्यहाँ आउँछ कि एडहक बेसिसमा तपाईँ कुनै काम फत्ते गर्नुको लागि टेम्पररी हो, अब त्यहाँ शङ्का गर्ने ठाउँ छ।
हो त्यही हिसाबले नै प्रहरीले पक्राउ गर्नुपर्ने आवश्यकता ठान्यो होइन, अनुसन्धान गर्नुपर्ने आवश्यकता ठान्यो। उहाँले रातारात किन अर्को मान्छे खडा गर्नु भने त्यहाँ केही न केही लुकेको हुनसक्छ, हिडेन इन्ट्रेस्ट हुनसक्छ।
त्यहाँ तपाईँ नियत, त्यहाँ नियतको कुरा आउँछ किन तपाईँले के गर्नु पर्छ, तपाईँले फ्रेङ्क यो फ्रिली हेर्नुहोस् न, जुन किसिमले समिति थियो, नयाँ समिति बनाइयो टेम्पररी या एडहक बेसिसमा, त्योपछि केही कामहरू भयो, त्योपछि फेरि खारिज गरेको छ नि, त्यो नियतमाथि आउँछ कि।
ओहो
अब अनुसन्धानले के देखाउँछ, अनुसन्धान कहाँसम्म पुग्छ, त्यो भोलिको कुरा फेरि त्यो
हजुर। जस्तो अब रवि लामिछानेकै विषयमा कुराकानी गर्दा पोखराको सूर्यदर्शन सहकारीमा एमाले नेता राजीव पहाडी उहाँले पनि अब सूर्यदर्शनबाट चाहिँ 15 लाख पेस्की रकम लिएको कुराहरू चाहिँ पटक पटकको अनुसन्धान, जस्तो पोखरा महानगरपालिकाले अनुसन्धान गर्दा पनि उहाँको नाम सहकारीबाट पैसा लिएको कुराहरू उल्लेख गरिएको थियो। र सूर्य थापा सहकारीको बचत अपचलन सम्बन्धी संसदीय छानबिन समितिका सभापति सूर्य थापा नेतृत्वको समितिको प्रतिवेदन त्यो उल्लेख हुँदाहुँदै सत्ताको आडमा राजीव पहाडीलाई चाहिँ प्रतिवादी बनाइएन, उनलाई साक्षी मात्रै बनाइयो, उनलाई त्यो पैसा मलाई कति बेला आयो के हो थाहा भएन भन्ने कुरा इन्कारी बयानकै आधारमा उनलाई चाहिँ सत्ताको आडमा जोगाउने काम भयो। तर जब रवि लामिछाने सिधा संलग्नता नदेखेको मान्छेलाई चाहिँ यसरी मुद्दा चलायो भनेर पनि सञ्चार माध्यममा आयो। यो यसलाई कसरी हेर्न सकिन्छ? यसलाई चाहिँ राजनीतिक प्रतिशोधको गन्ध यहाँ देखिया हो।
पनि अहिले म भन्न सक्दैन। एउटा के हुन्छ भनेपछि अब जस्तै त्यहाँ हजारौँजनाले त्यहाँ ऋण लिएका होलान् होइन, तर त्यहाँ नियत के हो तपाईँको?
ओहो हो
ठगी गर्ने नियतै हो कि कानुनको जुनले व्याख्या गरेको छ नि त्यसमा बसेर तपाईँले ऋण लिनुभएको छ कि त्यो कानुनमा नबसेर तपाईँले ऋण लिनुभएको छ कि त्यसलाई तपाईँ म्यानिपुलेट गर्नुभएको छ, त्यसलाई मिसयुज गर्नुभएको छ कि, त्यसले गर्दा के छ भनेपछि हरेक व्यक्तिको उसमा एउटै अनुसन्धान र एउटै कानुन चाहिँ प्रक्षेपण हुँदैन कि।
हो
त्यसले गर्दा राजीव यो पहाडीजीको तपाईँले म भन्न सक्दैन, उहाँले सिम्पली ऋण लिएको तर नियत खराब नदेखेको पनि हुनसक्छ होइन। तर अब जस्तै अब सांसदलाई जोगाउनु पर्ने कुरा किन छैन भनेपछि अर्कोतिर एकजना महिला सांसद पनि हुनुहुन्छ नि भूपू, उहाँलाई त फेरि मुद्दा चलाएको छ बकायदा, उहाँ फरार पनि हुनुहुन्छ उहाँ होइन।
हो हो गीता बस्नेत भन्नुभयो तपाईँले राप्रपाको।
त्यसले गर्दा के हो भनेपछि जो हो कि होइन होइन, यो पोखराको पनि छ, एमालेकै हुनुहुन्छ एकजना, एमालेको पोखराको पनि यही मुद्दामा पर्नु भएको छ, उहाँ पनि अहिले फरारमा हुनुहुन्छ उहाँ होइन।
ए ए हो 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 हो
त्यसले गर्दा के हो भनेपछि यी सबै जुन जोडेका व्यक्ति सबैले एउटै डालोमा चाहिँ हाल्न मिल्दैन।
त्यसले गर्दा के हो भने तपाईँको जबसम्म अनुसन्धानमा भएका डकुमेन्टहरू नहेरेसम्म त्यो भन्न सक्ने अवस्था चाहिँ हुँदैन, सबैले डालो पनि हाल्न मिल्दैन
तर राष्ट्रपालले जसरी कुरा उठाइराखेका छ नि, जस्तो धनराज गुरुङको पनि अब श्रीमतीको नाममा अब डिभोर्स भए पनि अब श्रीमतीकै नाममा ऋण तिरेको, श्रीमतीकै नाममा ऋण निकालेको, अब एक वर्षपछि 2076मा डिभोर्स भयो, 77मा उहाँले अब त्यो मितेरी बचत तथा ऋण सहकारी संस्थाबाट ऋण निकालेको कुराहरू आयो र प्रमाण चाहिँ यो ढङ्गले आइराख्दाखेरि स्वयं सूर्य थापाले धनराज गुरुङको केस भनेको यो डिभोर्स सम्बन्ध विच्छेद, वास्तविक सम्बन्ध विच्छेद होइन, यो सहकारी डिभोर्स हो भनेर आफैले भनिराख्नु भएको छ। तर उहाँलाई चाहिँ अनुसन्धानको नाममा दुई चारचोटि बयान, दुई चार घन्टा बयान गरे जस्तो गरेर सुटुक्क बयान मात्रै लिने, तर उहाँलाई चाहिँ पक्राउ गर्न आवश्यक छैन।
होइन।
सरकारको नेपाली काङ्ग्रेसको उपसभापति भएकै नाताले उहाँलाई चाहिँ जोगाउनु पर्ने हो।
कोही दुईवटा पाटाहरू
अनि ऋषिकेश पोखरेलको हेर्नु त, सार्वजनिक लेखा समितिको झन्डै 2-3 महिनापछि मङ्गलबार सोमबार मात्रै सार्वजनिक लेखा समितिको बैठक बस्यो। माओवादी सांसदले राजीनामा मागेको अवस्था पनि छ। उनको श्रीमती घरमै हुँदाहुँदै पनि फरार सूचीमा चाहिँ अब पक्राउ पुर्जी जारी भयो भन्ने कुराहरू आयो, मुद्दा दर्ता भएको कुराहरू पनि आएको छ अहिले त आउनु त होइन। तर उनीहरू चाहिँ अब के, अब एकजना एमाले नेताले त अहिले भनिसक्नु भएको छ, मैले ठ्याक्कै नाम चाहिँ अहिले भुलेँ, उहाँले अञ्जना कोइरालाले शैक्षिक गिरफ्तारी दिन आवश्यक हुन्छ अथवा अदालतमा उहाँ उपस्थित भए राम्रो हुन्छ भनेर भनिराख्नु भएको छ। एमालेकै नेताहरूले अब उहाँ चाहिँ अनुसन्धान दायरा आउनुपर्छ भनिराख्दाखेरि उहाँहरू चाहिँ अनुसन्धानको दायराबाट किन टाढा? यो प्रतिशोध होइन यो?
होइन, यो होइन यो दुईवटा घटना चाहिँ अलग अलग राख्नुपर्ने हुन्छ कि हामीहरूले। अब किनकि धनराजजीको मैले थाहा पाएको र बुझ्दाखेरि पनि कस्तो देखिन्छ भने चाहिँ उहाँलाई दुई तिनचोटि बोलाइसकेको छ कि सिआइबीले।
हो
र मेन त के हो भनेपछि उहाँको त्यो सहकारीको रकममा र श्रीमतीसँग जुन डिभोर्सको जुन कुरा छ नि त, त्यसमा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ र भोलि दिन पऱ्यो भने अनुसन्धान अगाडि बढ्दैन भनेर म भन्न सक्दैन होइन।
हो हो हो
तर उहाँको हकमा चाहिँ फेरि फरक छ कि जुन ऋषिकेशजीको छ नि त, ऋषिकेश पोखरेलजीको मैले आज कता कता न्युजमा पढेँ, उहाँले फोन गरेर श्रीमती जुन फरार हुन्छ नि उहाँको बिदा थप्नको लागि पनि रिक्वेस्ट गरेको मैले सुनेँ कि।
ऋषिकेश पोखरेल ए आफैले त्यो भगाउन प्रयास गरिरहेको जस्तो देखियो।
त्यो मैले होइन, मलाई थाहा छैन त्यो सही हो कि होइन, मैले न्युज पढेँ, फेरि यो राम्रै अनलाइनहरू न्युज पढेँ, उहाँले फोन गर्नु भएको छ भनेर न्युज पढेँ।
ए हो
र एउटा के हुन्छ भने तपाईँको खास गरी फाइनेन्सियल क्राइममा एका घरमा तपाईँ हुनुहुन्छ भनेपछि फाइनेन्सियल इस्युजमा तपाईँको सल्लाह सुझाव के न के कुराहरू हुन्छ र तपाईँ काहीँ न काहीँ म्यानिपुलेट चाहिँ हुनुहुन्छ क्या त्यहाँ। त्यसले गर्दा जुन यो अमन मोदीजीले जुन कुरा उठाउनु भयो नि, बिल्कुल सही कुरा उठाउनु भएको छ उहाँले।
हो हो
र यस्तो अवस्थामा के छ भनेपछि जस्तै योभन्दा पहिला अब त्यो सही हो होइन त्यो बहसको कुरा भयो, जुन जापानवाला कुरा आएको थियो नि त, आउन साथ के भयो, उहाँले राजीनामा दिनुभएको थियो नि तुरुन्तै होइन, त्यो राजीनामा दिनुभयो।
हो हो लीला बल्लभ अधिकारीको केस हो हो।
अब भोलि दिन के हुन्छ आफ्नो ठाउँमा छ त्यो। यस्तो पनि उहाँ जुन किसिमको फाइनेन्सियल क्राइममा मैले भने परिवार जोडिन्छ कि कहीँ न कहीँ, तपाईँ कहीँ न कहीँ
तर लीला बल्लभको हेर्नुहोस् त, सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो, सर्वोच्चमा त्यसका विरुद्ध अधिवक्ता जानुभयो, तर अधिवक्ताको त्यो सर्वोच्चको रिट नै खारेज भयो, सर्वोच्चले खारेज गरिदियो।
होइन त्यो होइन। अहिले पनि किनकि दिनेशजीले पनि भन्दै हुनुहुन्थ्यो अब उहाँहरू फर्दर जान खोजिराख्नु भएको छ कि त्यो रिभ्यू गराउनु खोज्नुहुन्छ हो, दिनेशजी लागिराख्नु भएको छ।
यो के हो यो? ए दिनेश त्रिपाठीले हाल्नुभयो रिट त।
फेरि फर्दर रिभ्यूको लागि त्यसको लागि के छ भनेपछि सर्वोच्चले फैसला गरेको क्या
यो न्यायालयमा हस्तक्षेप हुनु हुँदैन हुँदैन भनिराख्दा पनि गन्ध चाहिँ हो कि भने जस्तो चाहिँ शङ्का गर्ने आधारहरू चाहिँ पछिल्लो घटनाक्रमले बनेको जस्तो देखियो होइन र?
एउटा त्यो भयो र काहीँ न काहीँ ग्यापहरू छ कि बुझाइमा पनि फरक हुन्छ होइन।
हो हो
त्यसले गर्दा तपाईँले हेर्नु भएको छ नि त कति घटनाहरूमा अदालतका विभिन्न चरणमा तपाईँको फरक फरक फैसला आउँछ नि त। जिल्ला अदालतले हराइन्छ, उसले जिताइन्छ, फेरि सर्वोच्चले फेरि हराइन्छ, त्यस्ता घटनाहरू भएको छ नि त। त्यो त व्यक्तिको बुझाइ र तपाईँको प्रस्तुतिकरण पनि भर पर्ने हो होइन। तर जुन तपाईँले भन्नुभयो नि हाम्रो त्यो ऋषिकेशजीको हो, ऋषिकेशजीको हकमा मलाई लागेको कि जुन कुराहरू आइरहेछ, जसरी अहिले तपाईँको बहसहरू भइरहेछ र मलाई लाग्छ यही कारणले राजीनामा जुन कुराहरू भइरहेछ, टाइम बिङको लागि उहाँले बाहिर हुँदा बेटर हुन्छ जस्तो लाग्छ।
हो राजीनामा माग्ने माग भइरहेछ
त्यसले गर्दा के छ त्यो कुराले उहाँलाई पनि फाइदा गर्छ,
भने चाहिँ उहाँले नैतिकता आधारमा राजीनामा दिनु नै राम्रो हुन्छ होइन?
उहाँ चाहिँ हट्नुपर्छ। यदि उहाँ हट्नु भएन भने तपाईँले हेर्नुहोस् है, जुन जुन दिन संसदीय समिति बस्छ त्यो त्यो दिन यही इस्यु, किनकि रविजीको जहिले पनि हुन्छ, किनकि तपाईँलाई याद छ रविजी जुन दिन गृहमन्त्री हुनुभयो डे वानमा हामीले भनेको कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन भनेको थियो नि हामीहरूले, रविजी मन्त्री भएदेखि जाने बेलासम्म आफ्नो सफाइ दिनुभयो, केही भ्याउनु भएन बिचरा, केही काम गर्न सक्नु भएन।
भाँडभैलो नै हुन्छ होइन?
त्यसले गर्दा मैले हेरिरहेको छु, किनकि हिजो पनि मैले हेरेँ उहाँमाथि अट्याक, अब आज पनि बस्ला समिति या भोलि पनि बस्ला होइन, यो बाहेक बोलाइसकेको छैन।
हो, संसदको अधिवेशन त बोलाउनै सकेको छैन यो सरकारले। हेर्नुहोस् त,
यो लेखा समितिमा तपाईँको हेर्नु होला यही इस्युले छ्यालब्याल पार्छ कि र उहाँलाई गाह्रो पार्छ यसले। त्यसले गर्दा के हो भनेपछि कति कुराहरूमा के हुन्छ, आफू टाढा बस्दा राम्रो हुन्छ कि। त्यसले गर्दा के छ, उहाँले संसदीय यो जुन लेखा समिति छ नि त्योभन्दा अमनजीले भनेको बेला बिल्कुल सही हो कि उहाँले त्यो ठाउँ छोड्दा हुन्छ केही समयको लागि।
होइन, धनराज गुरुङको विषयमा चाहिँ यहाँको के यो अलिकति उहाँलाई अलि
होइन, अनुसन्धान भइरहेछ र मेन के हो भनेपछि उहाँको श्रीमतीको बिचमा डिभोर्स भएको नभएको जुन प्रमाणित गर्ने कुराहरू छन् नि त, एउटा कुरा त्यो।
हो
र अर्को कुरा तपाईँ बुझ्नुहोस् कि भोलिको दिन यो तहका व्यक्तिहरूमाथि पुलिसले इन्भेस्टिगेसन गर्ने कि नगर्ने। यो रविजीको उसमा रविजीहरूले त्यो चाहिँ इस्टाब्लिस गर्नुभयो कि ठुला मान्छे इन्भेस्टिगेसन गरेपछि दुःख दिँदो रहेछ तपाईँलाई। मानवाधिकार नाममा कहिले भन्ने, कहिले त भन्ने, कहिले के भन्ने। अल्टिमेटली हेर्नु त पोखराको एसपी राम्रो एसपी हो कि हटाइएन भन्नुहोस् त। भनेपछि तपाईँले आफ्नो करियर कुनै ठुलो अब झन् उहाँ पनि ठुलै मान्छे हो, धनराजजी पार्टीको उपसभापति हो होइन, कानुन मन्त्री पनि हो, र भोलि दिन लिएर आएर यही दुःख पाइन्छ भन्ने लागेर मैले किन अनुसन्धानमा धेरै टाउको खपाउने भन्नुहोस् त।
पूर्व मन्त्री हो, कानुन मन्त्री भइसक्नु हो।
यो के हो भनेपछि यस्ता कुराहरूले तपाईँको अनुसन्धानमा असर गर्ने, अनुसन्धानकर्ताहरूलाई असर गर्ने त्यो पनि हुन्छ कि। तर के छ भनेपछि मैले थाहा पाएछ अनुसन्धान चाहिँ अगाडि बढिरहेछ कि बढिरहेछ,
तर उनीहरूको जुन ढङ्गको ध्वास जस्तो भनौँ, पावरको ध्वास देखिएर गतिविधि भइरहेछ, त्यसले चाहिँ प्रहरीलाई अनुसन्धान गर्न चाहिँ अलिकति आत्मबल कमजोर बनाउँछ होइन।
तर कमजोर बनाउँछ एउटा कुरा त्यो होइन। फेरि अब हाम्रो यहाँ सोच पनि के छ भने उजुरी परेको भने मान्छेले थुनिहाल्ने भन्ने एउटा समाजमा पनि त्यो सोच छ, पुलिसमा पनि त्यो सोच छ होइन। र मैले तपाईँलाई पहिला पनि भनेँ नि, यो फौजदारी संहिता छ नि, फौजदारी संहितालाई सकेसम्म बाहिर राख भनेर भनेको छ कि। अब रविजीलाई पनि पहिला समातेको होइन नि त, रविजीको मुद्दा त चल्दा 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 तेस्रो पुस्तामा आएर लास्टमा गएर समातेर अगाडि प्रक्रिया बढाएको हो नि त। त्यसले गर्दा के छ, भोलि दिन अब धनराजजीको मुद्दा पुलिसले इन्भेस्टिगेट गरिरहेछ, फर्दर बुझिरहेछ र भोलि दिन त्यो अवस्थामा पनि पुग्दैन भनेर भन्न सकिँदैन। फेरि
अनि सांसद जस्तो मन्त्री जस्तो मान्छेहरूलाई चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ, इन्टरनेसनल प्र्याक्टिस चाहिँ अब तत्काल पक्राउ गर्ने छैन, तर नेपालमा मात्रै पक्राउ गर्ने त्यो सिस्टम छ, यो पनि गलत छ भन्छ नि कतिपयले, के हो? किनभने अदालतमा मुद्दा परे साथै पक्राउ होइन कि पछि त्यसको अन्तिम फैसला आएपछि मात्रै कारबाही हुने, त्यो अनुसार
किन छैन भन्नु होइन, यो हाम्रो प्र्याक्टिस कस्तो देख्यो भने चाहिँ मुद्दा अदालतमा दायर हुन साथ निवृत्त, यहाँ चाहिँ प्र्याक्टिस त्यो छ कि।
हुने बित्तिकै पक्राउ।
अब यसको लागि के छ भनेपछि अदालत गयो, अदालतले यसको बारेमा क्लियर भनिदिन्छ नि कुराहरू।
होइन, अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प पनि अब बलात्कार मुद्दा पर्यो, तर भले
अमेरिकाको तुलना नगरौँ हामीहरू, कोरियाको तुलना नगरौँ, के भन्छ त्यहाँका कानुन होइन, त्यो हामीले किन भन्न मिल्दैन भने त्यहाँको कानुन फरक छ, त्यहाँको राजनीति फरक छ, त्यहाँको कानुनका व्याख्या फरक छन् कि
तर उनले अहिले सफाइ पाए, राष्ट्रपति पनि छन् अहिले। हो, आकाश र पातालको तुलना जस्तो होइन।
तुलना हो। त्यसले गर्दा जस्तै अब कोरियाको हेर्नुहोस् त, कोरियाको रक्षा मन्त्री पनि थुनामा हुनुहुन्छ अहिले होइन। राष्ट्रपति एउटा ब्यागले गर्दा श्रीमतीको ब्याग, एउटा श्रीमतीको ब्यागले गर्दा एउटा भिक्षुले ब्याग दिएको भन्ने कुरा आएपछि राष्ट्रपतिको जागिर गएको छ भन्नुहोस् त, त्यो भयो।
हो, एउटा स्टेप भनौँ न होइन। ए त्यही त भ्रष्टाचारको विषय त्यही त उठ्यो होइन।
त्योपछि
उहाँले अब सैनिक कानुन लागू गर्न खोजेको, तर 6 घन्टा पनि टेकेन।
यो के भन्छ हो, खालि ब्यागले गर्दा त्योपछि भइसक्यो, जानुभयो।
महाभियोग प्रस्तावै पारित भएछ उहाँ विरुद्ध त।
त्योपछि अर्को नेतान्याहुको हेर्नुहोस्, श्रीमतीलाई एउटा इन्सपेक्टरले अनुसन्धान गरेको र पैसा तिराएको छ कि उहाँले के भन्छ आतिथ्यमा खर्च गरेको जुन पैसा छ नि त्यो चाहिँ गैर कानुनी भयो भन्ने कुरा तिराएको छ एउटा इन्सपेक्टरले उ गरेर इन्भेस्टिगेसन गरेर।
हो, ए
अहिले पनि तपाईँको अदालतले नेतान्याहुको विरुद्ध करप्सनका इस्युहरू इन्भेस्टिगेट गर्ने उठाइरहेको छ, अगाडि बढ्ने कुराहरू आइरहेछ कि।
उठाइरहेको छ,
त्यसले गर्दा के छ त्यहाँका र यहाँका फरक हुन् कुराहरू होइन। अब यहाँ त एउटा हामीले के मान्नुपर्छ, मैले हेर्दाखेरि कि साउथ एसियामा कानुनी प्रक्रिया या पुलिस फरक छ।
प्राय एउटै छ। हो,
नेपालमा, इन्डियामा तपाईँ इन्डियाको हामीहरू धेरै दुहाई दिन्छौँ कि नेपालको लिगल सिस्टम, नेपालको तपाईँको प्रहरीले धेरै ठाउँमा अडान लिएर गएको। इन्डियामा तपाईँ कुनै देखाउनुहोस् त, एउटा के भन्छ उप प्रधानमन्त्रीलाई जेलमा लगेर थुनेको देखाउनुहोस् त, एउटा के भन्छ सिटिङ के भन्छ भर्खर रिटायर भएको गृहमन्त्रीलाई के भन्छ पुलिसले लगेर इन्भेस्टिगेट गरेर देखाउनुहोस् त। यहाँ के छ, दबाव प्रभाव भए तापनि
नेपाल र इन्डियामा चाहिँ झन्डै उसो हजुर,
होइन, यहाँ धेरै फरक छ। यहाँ धेरै इन्भेस्टिगेसनको मामलामा या न्याय हामी धेरै अगाडि छ भन्छौँ, साउथ एसियामा हामीहरू धेरै अगाडि छ भन्छौँ।
अगाडि कि पछाडि त भारत? हजुर
किन हामीले पनि देखेको छौँ इन्डियामा पनि, इन्डियामा एउटा आइएएस आइपिएसलाई तपाईँको गाला पड्काएको पनि देखेछौँ हामीले, थर्काएको पनि देखेछौँ। यहाँ थर्काउँदैनन् कि।
हजुर। अब अन्त्यमा मात्रै एउटा विषय, अब रवि लामिछानेको मुद्दा चाहिँ अब गोला प्रथाबाट नेपालकै सबैभन्दा कान्छा न्यायाधीश नीतिज राईको इजलासमा पर्यो भनेर संसारमा आजसम्मको तथ्य प्रमाणका आधारमा फेरि पनि मैले दोहोऱ्याएर प्रश्न गरेँ, के देखिन्छ अब रवि लामिछाने छुट्ने सम्भावना हुन्छ कि पूर्वपक्षलाई जेल चलान जाने सम्भावना के देख्नु भएको छ यहाँले?
होइन, सिम्पली एउटा चिज तपाईँले भनेको कुरामा एउटा कुरा अरू थप्छु कि म, यङ न्यायाधीश यङ फेरि तपाईँको सरकारी वकिल
लिडर, इमर्जिङ लिडर भनौँ न।
होइन, सरकारी वकिल पनि भर्खरको हुनुहुन्छ कि हो, उहाँ पनि भर्खरको सर, उहाँ मात्रै होइन कि सरकारी वकिल जुन महिला हुनुहुन्छ नि, जसले मुद्दा लिड गरेर राख्नु भएको छ, उहाँ पनि भर्खरको हुनुहुन्छ कि, उहाँ पनि भर्खरको हुनुहुन्छ।
ए एउटा न्यायाधीश, एउटा 35 वर्षको हुनुहुँदो रहेछ उहाँ, नेपालकै कान्छा न्यायाधीश रहेछ, कबला काफले होला।
त्यसले गर्दा के हो भनेपछि युवाहरूको भिजन या उनीहरूको हेराइ, उनीहरूको पढाइ हामीहरूभन्दा धेरै फरक छ कि।
हो हो हो
त्यसले गर्दा के छ भनेपछि यो जुन मुद्दा प्रक्रिया छ नि, मलाई के लाग्छ जुन युवाहरू जुन प्लिट पनि युवाले गर्ने, न्याय पनि युवाले हेर्ने भनेपछि यो उहाँले फेयरली हेर्नुहुन्छ र फेयरली प्लिट पनि होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा के हो भनेपछि अब मैले भने तपाईँको अनुसन्धान चाहिँ दह्रो छ जस्तो लाग्छ मलाई। हामीले बाहिरबाट हेर्दाखेरि अब यसमा भित्र थुना पर्ने, कति वर्ष जेल बस्ने, यहाँ त मैले कति उसमा हेरेँ तपाईँको उहाँलाई जेलको सजाय पनि तोकिसकेको छ नि कतिले, होइन होइन तोकिसके, यहाँ तोकिसके,
होइन, 24 वर्ष भनेको छ, यो अलि अति भएन मल्लज्यू? 24 वर्ष जेल सजायको माग गरिएको छ नि, 24 वर्ष भने त राजनीति जीवनै समाप्त हुन्छ।
यहाँ कतिले तोकिसकेका छन् हो।
जस्तो अहिले रवि लामिछाने सायद 50 वर्षको अन्तर भन्नाले 50 वर्षको हाराहारी होला, मानव 24 वर्षमै जेल जाने भने त उनी 74 75 हुन्छ, एउटा बुढो उमेर हुन्छ नि, त्यति बेला त प्रधानमन्त्रीहरू त रिटायर हुने बेला हुन्छ भने
होइन त्यो अहिले नभए त्यो त के भनेपछि अहिले सोसियल मिडियामा आएका बोलेका
होइन। मेनस्ट्रिम भनेका मिडियाहरूमै त्यो 24 वर्ष
आइरहेछ, त्यो चाहिँ हामीले भन्नुहुन्न कि अहिले त के हो भनेपछि पुलिसले मागदाबी हो, पुलिसले गरेको मागदाबीमै टेक्न पनि सक्छ अदालतले, नटेक्न पनि सक्छ अदालतले। त्यो त के हो भनेपछि
होइन, तर 2 दशक 2.5 दशक जेल जीवन भयो भने त उनको राजनीतिक जीवन लगभग समाप्त हुन्छ होइन।
मलाई त्यति होला जस्तो लाग्दैन मलाई। यो फाइनेन्सियल क्राइम हो, फाइनेन्सियल क्राइममा त्यति अपराध होला जस्तो मलाई चाहिँ लाग्दैन, किनकि सबभन्दा लामो र तपाईँको दह्रो सजाय पाउने भनेको लागु औषधमा देख्छु कि लागु औषध तपाईँको आत्तिहाल्नु पनि पर्दैन भन्छु,
तर मुद्दा पर्दैमा फेरि आत्तिहाल्नु पनि पर्दैन होइन, झन् अझै राजनीति रूपमा परिपक्व भएर विगत कमजोरीहरू सच्याउँदै अगाडि बढ्न पनि त सकियो नि होइन।
जान सकिन्छ। अहिले मुद्दा भनेको तपाईँको जिल्ला अदालतमा हो कि, जिल्लामाथि पुनरावेदन छ, पुनरावेदनमाथि सर्वोच्च छ होइन। त्यसले गर्दा के हो भनेपछि अहिले जे जस्तो किसिमले पक्ष विपक्षमा यो हो हल्ला भइरहेको छ नि, त्यो हो हल्लापछि चाहिँ लाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।